चीनले उत्तरी चीनको सान्सी प्रान्तस्थित ताइयुवान उपग्रह प्रक्षेपण केन्द्रबाट सफलतापूर्वक नयाँ उपग्रह याओगान प्रक्षेपण गरेको छ। उक्त उपग्रहलाई परिमार्जित लङ मार्च 6 वाहक रकेट मार्फत अन्तरिक्षमा पठाइएको हो। प्रक्षेपणपछि उपग्रहले आफ्नो निर्धारित कक्षमा प्रवेश गरिसकेको र सम्पूर्ण प्रक्षेपण अभियान पूर्ण सफल भएको जानकारी चीनको अन्तरिक्ष विभागले दिएको छ। याओगान–५०–०२ उपग्रहको मुख्य उद्देश्य भू-सर्वेक्षण, बाली उत्पादनको अनुमान र प्राकृतिक विपद रोकथाम तथा राहत कार्यमा सहयोग पुर्याउनु रहेको छ। यसले चीनमा कृषि, वातावरण व्यवस्थापन, भूसम्पदा निगरानी र विपद व्यवस्थापनका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। यो प्रक्षेपण लङ मार्च वाहक रकेट श्रृङ्खलाको 633औं उडान अभियान भएको बताइएको छ। लङ मार्च रकेट श्रृङ्खला चीनको अन्तरिक्ष कार्यक्रमका मुख्य स्तम्भमध्ये एक मानिन्छ र यसले उपग्रह प्रक्षेपण र अन्तरिक्ष अन्वेषणका विभिन्न परियोजनाहरूमा महत्त्वपूर्ण भूमिका खेलेको छ। चीनले पछिल्ला वर्षहरूमा आफ्नो अन्तरिक्ष कार्यक्रममा तीव्र प्रगति गरिरहेको छ। यस प्रक्षेपणसँगै चीनले आफ्नो उपग्रह क्षमता बलियो बनाउँदै वैश्विक भू-सर्वेक्षण, कृषि तथा आपतकालीन व्यवस्थापन क्षेत्रमा उच्च स्तरको डेटा उपलब्ध गराउने लक्ष्य राखेको छ। प्रक्षेपणको क्रममा प्रयोग गरिएको परिमार्जित लङ मार्च 6 रकेटले उपग्रहलाई सुरक्षित रूपमा निर्धारित कक्षमा पुर्याएको र आगामी समयमा यसले नियमित रूपमा जानकारी सङ्कलन गरी चीनको नीति तथा अनुसन्धान क्षेत्रमा सहयोग पुर्याउने बताइएको छ। यस प्रक्षेपणले चीनको अन्तरिक्ष कार्यक्रमको दायरा र क्षमतामा थप विस्तार गरेको देखिन्छ। साथै देशको सामरिक तथा वैज्ञानिक उपग्रह प्रणालीमा आत्मनिर्भरता बनाउने दिशामा ठूलो कदम भएको विश्लेषकहरूले बताएका छन्।